हामी चाहिँ सबैजना यहाँ बसिरहेको छौँ। अब हस् खानु। वा हात धुनु मजाले। ल खाऊ ल। हजुर प्योर राइनी हो नि फेरि ऊ चाहिँ। Okay. Hello everyone, good afternoon. Welcome or welcome back to my new video and YouTube channel. म चाहिँ ममता साम्पाङ फ्रम बुच्चे साम्पाङ। I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै आरामै साथ न्यू डे न्यू भ्लग लिएर हजुरहरूमा आइसकेको छु। अन्त मेरो आजको भिडियो के छ भनेर हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म अनि मेरो देमा चाहिँ यहाँ घरबाट हिँडिसक्यौँ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि पनचौली छ नि त हाम्रो गाउँमा चाहिँ छ अनि दाजुहरूको। अन्त हामी चाहिँ त्यहाँ जान आँटेको। अनि म चाहिँ दिमा चाहिँ यहाँ माथिबाट, अनि मम्मी जानु मान्नु भएन, अब तल पर्छ नि त। अनि तल अनि अब हामी चाहिँ निम्तो मान्नु हिँडेको हो। अनि अब बोलाएको ठाउँमा कता नजानु भनेर अब मम्मीले पनि जान त देमासँग भन्नुभयो। अनि देमा र म चाहिँ जाँदैछौँ। हाम्रोतिर चाहिँ अहिलेसम्म एकदम पानी परिरहेको थियो क्या, ठुलो ठुलो पानी परेर चाहिँ अनि अहिले चाहिँ हल्का रोकिरहेछ। अनि मौसम आजतिर चाहिँ यस्तो भइरहेछ, धुम्म भएर सबैतिर धुम्म। अनि यहाँबाट चाहिँ देमा र म जाँदैछौँ। अनि तल हुनुहुन्छ आन्टी, भाउजू अनि निनी पनि जाने भन्नुभएको छ। अब हामी उहाँ तल जान्छौँ। अनि उहाँ तल गएर निनी, देमा, आन्टी अनि भाउजू भएर हामी चाहिँ पनचौली खान जान्छौँ गाइजहरू। अनि म चाहिँ झोला बोकिरहेको छु। मैले यहाँ देमा र मेरो नै कोसेली बोकिरहेको छु गाइजहरू। अनि त्यही हो गाइस। यहाँनिर दिमाले चाहिँ जुत्ताको लेस बाँध्दै हुनुहुन्छ। दिमा यता हेर्नु, हेलो भनिदिनु न।
हामी हेलो,
हामी चाहिँ कहाँ गएको?
हामी पन्चौलीमा।
जाउँ ल।
अनि त्यसो भए हाम्रो साह्रो
देमा यहाँ झिन्नु हुँदैछ गाइजहरू होइन।
म चाहिँ गीत गाएको होइन,
हजुर। अनि अब हामी
केस हराइगयो, केस पनि
त्यही हो गाइस। अहिले त अब पानी परेको थियो, अनि त्यही भएर देमाले पनि स्वेटर लाएर हिँड्नु भएको छ। अनि मैले पनि पुरा हुडी लाएर हिँडेँ है गाइस। अब के गर्नु, तर बेसीतिर हो गर्मी हुन्छ होला सायद, नुहाएर हिँडेको कि। अनि त्यही भएर यो चाहिँ मैले एकछिन कपाल चिसो छ नि त, मेरो कपाल देख्न सक्नुहुन्छ चिसो छ, त्यही भएर मैले कपाल छोडेको। एकछिनमा म सुकेपछि चाहिँ बाँध्छु गाइजहरू। हाम्रो चाहिँ जाने बाटो यही हो। देमा यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। बाटो यस्तो हो नि दिमा, अहिलेसम्म पानी परेर। त्यही हो गाइस। म चाहिँ अब एकैचोटि तल आन्टीहरूको घरमा पुगेर भिडियो बनाउँछु, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँ सिमल डाँडा आइपुग्यौँ होइन। यता त हाम्रो आन्टीहरूको घरहरू चाहिँ नदेखिने, पुरा जङ्गल भइहाल्यो नि त यतातिर। अनि हामी चाहिँ यहाँ सिमल डाँडाको बर्को रुखमा आइपुग्यौँ। यो फुल चाहिँ क्या दिमा कस्तो यो बाँसको जरा जस्तै रुख हुँदो रहेछ नि।
त्यो त नराख्नु पर्यो है, तिम्रो पुरा बिग्रियो भनेको मलाई।
आमामा के साह्रो फैलिएको, राम्रो फुल भए यस्तो फैलिन्थ्यो र, फैलिँदैन।
यो फुल त नराख है भनेर मलाई बुझाउनु कि
नि यो बर्को रुख
चन्दन हाल्नु
A few moments later.
हामी चाहिँ अब यहाँ आन्टीहरूकोदेखि हिँडिसकेको छौँ। यहाँ हुनुहुन्छ मेरो आन्टी, अगाडि भाउजू, निनी, देमा अगाडि हुनुहुन्छ।
खै ऊ दिमाग के हेलो, यसले के गर्नु लाग्छ पनि
आन्टी हेलो भनिदिइहाल्नुहोस् न। अब हामी चाहिँ चल्दिएको। खोइ सौरभ
भएको थियो कोही तेरो भाइले त भोलि चाहिँ मागेर आउँछ होला है, के ल्याउनु पठाएको चक्लेट खान्छ अरे लुगा भनेर पठाइदिएको।
भाउजू त हुनुहुन्छ। अब चाहिँ उहाँहरू मङ्गलबाट चाहिँ हामी हिँडिसकेका छौँ। तिर हामी चाहिँ यहाँ आइपुगिरहेको छौँ। अनि कस्तो चर्को घाम लाग्यो हो मलाई त। उहाँको त्यो के अरे पन्चौलीमा भएको मान्छेहरू त छक्क पर्ने भयो मैले यो लाएको देखेर। अब यस्तो घाम लागिरहेछ। अनि अघि घरबाट हिँड्दा त कस्तो पानी परेर जाडो भइरहेको थियो, त्यही भएर लगाएर हिँडेँ है। यो मौसमको केही भर हुँदैन भनेको चाहिँ यही हो है गाइजहरू।
अनि यति घुम्ती सामान के किन्न तिनीहरूले बजारमा?
पसलमा आएर फेरि चिसो खाएर जान आँटेको। खानु जाने मान्छेहरू अरे यहाँनिर फेरि चिसो खाएर।
हाम्रो बाउको नामको यो, हाम्रो ससुरा बाउको नामको यहाँ
फुपाले किनिदिनु भएको ठुलो जम्बु चाहिँ रहेन रहेछ नि है।
लु, फुपाको नामको है केटा यो, उहाँ फुपाको नामको एउटा दिए मलाई त, एउटामा खान्छु म त, यहाँ खान्न।
हामी चाहिँ अहिले यहाँ फुपाहरूको पसलमा आइरहेको छौँ कि यहाँनिर। अन्त त्यसपछि चाहिँ यहाँनिर पसल हामी चाहिँ अब खाएर जाने हो।
ए छिटो पसलको भिडियो नगरेर
जोडा तिनवटा एउटा च्याप्टे खायो के लगाइदियो अब केही छैन पहिला र लगाइदियो सुनेको डेटीमा
मजै भराइ
अब खानु भनेर गएको भरिसक्छ यति खाएपछि।
जिब्रै चिसो भयो त।
एकछिन सौरभ खाऊ त, थोर बनाउँदा दिमा।
दिमा
दिमालाई दिइरहन्छ।
म त खाँदिनँ,
तिमीलाई एउटा गिलासमा दिनुपर्छ नि।
म त खाँदिनँ।
नखानु नि।
रियाङ बल्ल बल्ल आउँछ साथी।
आँखा पानी परेको आँखा
पर्खिँदा पर्खिँदा गरेर हिँड्यौँ गाइसहरू। गाइस नभन्नु भन्नु हुँदै थियो, गाइस भन्नु मन लागिहाल्छ होइन, तर केही छैन, म अलिअलि बानी सुधार्दैछु। अनि अघि कस्तो घाम लागिरहेको थियो नि त, म के के भन्छु भने सुरुमा चाहिँ घर माथि हाम्रो घरबाट हिँड्दाखेरि चाहिँ पुरा पानी परेर भर्खरै रोकिरहेको थियो, अनि जाडो हुन्छ भन्ने हिसाबले हुडी लगाएँ। अनि फेरि मामालाई झरेँ, अनि मामालाई झरिसकेपछि फेरि के भयो भन्दाखेरि घाम लाग्यो अनि गर्मी भयो यहाँनिर। हजुर हेलो रियाज, हेलो भनिदेऊ न भाउजू।
हेलो
आन्टीलाई त मैले अघि नै गर्नु लागेको।
नगर्न हौ नानी, मान्छेले देख्छ पो त यस्तो त।
निनी काकी हेलो भन्नुहोस् न सबैजनाले।
ए हेलो, लु भयो।
ल निनी पनि हेलो भन्नु न। हेलो सृष्टि, सम्पदा, ऊ चाहिँ को हो?
रिधिमा।
को रिधिमा भनेको?
बिन्ती।
ए लु हिँड अगाडि, लु अगाडि रिधिमा।
रिधिमा। अलिक नयाँ भए चाहिँ लगाइदिएको भए हुन्थ्यो नि सम्पदाले। पुरानो लगाइदियो।
अनि वहाँनिर आउँदैछ कान्छा। दिमालाई त मैले अघि नै देखाएको छु नि त दिमा। जय सौरभ छिटो यहाँ। हेलो सौरभ भाइ, हामी कहाँ जाँदैछौँ?
हेलो, पन्चौली खान गएको।
वहाँनिर अगाडि अगाडि हामी त सबैजना भेला हुँदा हुँदा यतिखेर भयो। यस्तै छ पारा, यस्तै छ पारा हाम्रो दिमा।
13 कि 14 जना भयो,
अहिले हामी अगाडि
1 2 3 4 5 6 7 8 9 10 11 12।
घन्टा भाइ 12 जना जाँदैछौँ है हामी चाहिँ।
12 भइसक्यो।
पञ्च 8 12ले पिरोल्छ भन्छ,
आइपुग्छ।
तर के हुँदैन नजिकमा त। हामी चाहिँ यताबाट जानुपर्छ। अब यता त काँक्रा फल्नु पो आँटिसकेछ त हौ।
खोइ काँक्रा एक छोडिदिइहाल्छु नि।
त न
ऊ 13 12 13 14।
ए
यता
14जना ठ्याक्कै कति रहेछ।
यस्तो रहेछ अब हामीभन्दा अघि पुग्ने रहेछ। हामी झाडा पनि भोगेको हो।
यहाँ पर नै देखिँदैछ नि जे हो है
तल ए कहाँबाट काइँला भाइको झन्डै यसो चिया दिएको
गाइस। यहाँ यो परको चाहिँ क्रिकेट खेल्ने, ब्याडमिन्टन खेल्ने ठाउँ है, ब्याडमिन्टन। यहाँनिर चाहिँ ब्याडमिन्टन खेल्नुहुन्छ बिहान अनि बेलुका बेलुका। अगाडि जानुहुन्छ है बिस्तारै। दिमाको र पछि दिमाको र मेरो पछाडि चाहिँ मैले बसिरहेको छु कि। हजुर
ऊ यता जाने बरले आएको होइन होला, खेल्नै आएको थियो होला।
त्यो ब्याडमिन्टन खेल्ने ठाउँ, यहाँ माथि ब्याडमिन्टन।
हामी पनि चौतारीबाट उतैबाट आउँथ्यौँ है। माइले पनि दुःख त गरेको थियो बिचरा।
मान्छे नि
जा हिँड न, भन्छु नजाने नजाने केही पनि नजाने।
हिँड्नु हिँड्नु न। हामी चाहिँ आइपुग्यौँ अब भन्दा नि हुन्छ। म यहाँ अलिअलि देखाउँदै देखाउँदै जान्छु। यहाँनिर गर्नुभएको रहेछ। यो चाहिँ अब तल हो नि त घर चाहिँ दाजुहरूको, अनि यहाँ चाहिँ अरुण देखिने ठाउँमा गर्नुपर्छ अरे, अनि त्यही भएर अरुण देखिरहेको छ नि त तल, अनि त्यही भएर यहाँ डाँडामा गर्नुभएको रहेछ गाइस। तर अर्को कुरा चाहिँ लास्टै घाम लाग्यो कि, अनि मलाई कस्तो लाज लाज लाग्दैछ क्या घाम लागेको कारणले।
यिनीहरू
किराँत डाँडा, ए यो ठाउँलाई चाहिँ किराँत डाँडा भन्छ है गाइड्सहरू गर्नुपर्ने रहेछ। दिमा यता आउनु है।
आन्टी भेटाहरू पनि चल्दैछ।
कर खोज्नु भएको नि दाजु, यी बस्नु दाजु, अलिक कर खोज्नु जाडोमा गर्मीमा।
यहाँनिर चाहिँ
यहाँ त छैन छिमा यस्तो चलेको
खाजाहरू खाने ठाउँ अनि माथि चाहिँ खानाहरू खाने ठाउँ रहेछ।
यता जानु कहिले नि भनेर के अरे
आज चाहिँ उहाँ दाजुहरूकै पनचौलि हो। गाइस हाम्रो चाहिँ यहाँनिर खाजा आइसकेको छ, अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ।
यही एउटा हो।
यता आउनुहोस्, यता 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 पनि शीतल छ, यता आउनु न,
रियान खानु, रियाज
रोटी खानु यता क्यामेरामा
भिडियो चाहिँ गर्नु भएको छैन।
यता आउनु सोच्दिनँ, यता
आइला रोटी भन्नु।
भन्नु, रोटी मनपर्छ हो?
झन् शीतल झन् उता घाम।
लु खानु। कस्तो रहेछ रियाज? मिठो। यसो गर न, मिठो। गुड।
विष्णु आऊ यता।
गाइस अब चाहिँ खामै सुरुमा चाहिँ आलु खानुपर्छ।
खाने
चिसो पनि आइसक्यो। मेरो नख चाहिँ फेरि साह्रै राम्रो छ। खान्न भाउजू? हस् खानु।
तिमीलाई चाहिँ अचार मन परेको हो।
हाम्रो एउटा टिम पर बसिराख्नु भयो देमाहरू। गर्मी भयो आज त मेरो त। अनि माथि चाहिँ अब यहाँनिर चाहिँ खाजाहरू खाने ठाउँ रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ पछाडि। अनि खाजाहरू खाने ठाउँ, अब माथि चाहिँ खानाहरू खाने ठाउँ रहेछ। अब माथि चाहिँ फेरि ठुलो ठुलो गीत बजिरहेको छ, यहाँ पनि अहिले सुनिराख्नु भएको होला। त्यही पनि म भिडियोहरू चाहिँ बनाउँछु। अब कपिराइट लाग्न सक्छ नि त, अनि म्युजिक चाहिँ म हाल्दिनँ। मान्नु पनि भन्नु भएन होइन। अब यस्तो रमाइलो बेलामा म अलिअलि चाहिँ भिडियो खिच्नु भन्छु, आफ्नै गाउँमा भए चाहिँ म भन्थेँ एकछिन मान्नु न म भिडियो बनाउँछु भन्थेँ। अब अलिक अप्ठ्यारो पनि हुन्छ नि त, म अलिअलि चाहिँ बनाउँछु। कस्तो भयो रोटी भन्नु चाहिँ यता रोटी कस्तो थियो? मिठो थियो गाइजहरू होइन। हामीले चाहिँ खाजाहरू खाइसक्यौँ। मैले चाहिँ मामालाई आज अलिकति धेरै रोटीहरू खाएर थिएँ कि, अनि त्यही भएर मैले अलिअलि मात्रै खाएँ होइन। अब कहाँ जाने हामी? कहाँ जाने? माम खानु, माम खानु, माम खानु जाने, माम खानु ओ गाइस हाम्रो घर त ऊ माथि छ। यहाँ यो रुख छ नि, यो ठुलो रुख छेउमा चाहिँ हाम्रो घर छ। हामी त्यताबाट चाहिँ यता झरेको छौँ। यहाँ डाँडा हाम्रो घरबाट पनि देखिन्छ यो डाँडा। यहाँ माथि चाहिँ खाना खाने ठाउँ। हेर कस्तो मजाले नाच्नु हुँदैछ। यहाँनिर पो पूजा गर्नुभएको रहेछ नि, यहाँनिर पूजा गर्नुभएको रहेछ। अनि यहाँबाट अरुण खोला देखिन्छ नि त, अरुण खोला चाहिँ मेरो क्यामेराले मजाले कैद गरेन। अहिले पछि जाउँ, पछि हेरौँ न भगवान्। यहाँ एउटा यस्तै पूजा गर्नुपर्छ।
कत्रो चाहिँ घाम लागेको।
हिँड्नु हिँड्नु अगाडि हिँड्नु। फेरि खाजै
के साह्रो गर्मी भयो हौ।
भयो।
के गरी समातेको होला हौ प्रभु।
केटोले के गर खोज्दैछ?
कि झन् तातिएर। पहिला यो फेन्टा। तल यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ। अघि तल चाहिँ अब कोसेलीहरू दिएर पनि खाजा दिनुहुँदो रहेछ। अनि यहाँनिर पनि फेरि आएर खाजा खाने ठाउँ। अन्त चाहिँ यता चाहिँ खाना पाक्दै रहेछ। अनि यता यहीँ होला खाना खाने ठाउँ पनि, खाना खाने ठाउँ चाहिँ खाना चाहिँ यहाँ पाक्दै रहेछ। आउने जाने क्रमहरू भइरहेछ।
भरे नाच्नुपर्छ बेलुका।
ए हुन्छ फुपाजु।
ड्राइभरको अभाव रहेछ आज।
मामा मामा अमी यहाँ माथि थाप्नु भयो नि, त्यहाँ फोहोर पस्छ भनेर है।
यो खोल्सीबाट उता मात्रै बनाइदिनु है।
साबुन यता छ हौ। मेसीको फ्यान हो तिमी नहेश? हो खोइ त हेर त, मेसीको फ्यान हो, यता हेर न। हो ल ठिक छ। ऊ चाहिँ को हो? तिम्रो साथी? ल ठिक छ त्यसो भए। हाम्रो चाहिँ उहाँनिर हुनुहुन्छ निनीहरू। म चाहिँ यहाँनिर हात धुनु आएको थिएँ, हात धोइसकेँ, म चाहिँ उता जान्छु। चाहिँ मामा
बेसीतिर त हो नि।
चाहिँ मालमाटाहरू देख्छ। भयो भाउजू आउनु जाउँ। नलजाइकन खाऊ ल।
यो खाना चाहिँ खिच्नु न।
खै देखाऊँ न मजाले। ल खाऊ ल। हजुर प्योर राइनी हो नि फेरि ऊ चाहिँ। प्योर। ओके।
के भन्छ यसको नाम चाहिँ?
मासुहरू चाहिँ यहाँ राख्नु भएको रहेछ। कस्तो शीतल एसी जस्तै। तर मासुहरू बनाएर कस्तो भयो कि अहिले शीतल चाहिँ पोलिस के अरे पोलिस स्टोर। गाइस अहिले हामी पोलिस स्टोरभित्र पसिरहेको छौँ। कस्तो भयो अहिलेसम्म
यत्रो
शीतल चाहिँ शीतल भइरहेछ, तर अलिकति मासु बनाएर चाहिँ यहाँ
मासु छ नि
रिया
नयाँ भर्खर बनाएको होला
रिया यता हेर, के भयो? मासु बनायो? मासुहरू
के गर्ने हुन्छ अनि?
त्यस्तो यहाँभित्र नआउनु। हामी चाहिँ बसिरहेको बाहिर चाहिँ धुप गीत बजिरहेको छ। जाम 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 दिमा हिँड्न बाहिर। दिमा कपाल कोल्ड स्टोरबाट हामी निस्किनै मन लागेन है भन्दा।
सानो मोबाइल
हेलो काका, के के पाके यता? खसी र बोकोको मासु।
गाइस त्यहाँनिर चाहिँ कत्रो ठुलो स्पिकर बजाइरहेछ कि, अनि त्यो भएर के भिडियो गर्नु पनि है सबैजनाले हेर्नुहुन्छ पालक्क पुलुक्क।
मैले हाम्रो रामलाई त कहीँ देखिनँ त।
अघि मैले जाँदा जाँदा यहीँ देखेको थिएँ। आकाश यस्तो राम्रो भइरहेछ। दिउँसो चाहिँ पानी पर्यो कि अघि बिहानखेरि चाहिँ पानी पर्यो, अनि अहिले चाहिँ राम्रो भइरहेछ आकाश। कोल्ड स्टोर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सबै उहरू राख्नु हुँदो रहेछ कि चिसो बनाएर त्यो सामानहरू। हजुरहरूलाई पनि थाहा छँदैछ कोल्ड स्टोर भनेको के हो भनेर चाहिँ है। हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ है सबैजना, हामी छुट्टेकै छैनौँ क्या, चुपचाप हुनुहुन्छ। भिडियो पनि के बनाउने है, एउटै घरिघरि यताउति चाहिँ बनाउँदै बनाउँदैछु। अब हेरौँ के कस्तो हुन्छ, म लगाइ नै हाल्छु। कोही चाहिँ खाँदै खानाहरू खाएर पनि गइसक्नु भयो। अब हाम्रो पालि जाँदैछौँ खाना खानु। जम्प रियाङ हिँड्नु जम। भयो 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 भयो। कता? वा हात धुने ठाउँ कस्तो राम्रो, त्यहाँनिर साबुन पनि झुन्डाइदिनु भएको छ। अब भाउजूले चाहिँ हात धुनु हुँदैछ। कस्तो मजा क्या यहाँनिर चाहिँ एकजना दुईजना तिनजना चार पाँचजनाले एकैचोटि हात धुनु मिल्ने हो क्या। भयो, हामीले चाहिँ खाना खाएर हात धोइसकेको हौ। अब गएको
A few moments later.
हामी चाहिँ अब सबैजना फर्किँदैछौँ। गर्मीले आज त म झन्डै नै मरेँ होइन, झन् बाँचेर आएँ। अहिले चाहिँ 5 बज्न आँटेछ अनि हामी चाहिँ फर्किँदैछौँ। अनि अगाडि भाउजू, छिमा, अनि त्यसपछि आन्टी अनि मिनी अनि यता देमा पछाडि बधाईहरू, नानीहरू अगाडि।
हिँडेको भने बिहान
यहाँदेखिको त्यहाँदेखि छिमाहरू चाहिँ उता जानुहुन्छ, हामी चाहिँ घरतिर जानुपर्छ उता।
क्या हो भनेर जुत्ता कस्तो देख्यो होला त सोच्दै थिएँ।
हाम्रो गाउँमा पनि यस्तो रोड हुँदैछ है, यतै पुरा कालो पत्री हुँदैछ, यहाँसम्म आइसकेको छ। यो चाहिँ हाम्रो मामालातिरसम्म आइसकेको छ। अब यहाँदेखि उँभो गर्नु बाँकी छ हाम्रोतिर। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरिमा यहाँनिर किराँत चोक, यता भनेको सत्तल जाने बाटो, अनि यता भनेको झ्याउ पोखरी जाने बाटो, यता भनेको सत्तल जाने बाटो। अहिले हामी चाहिँ अब यता जानुपर्छ। सृष्टिहरू यता, बाई बाई सृष्टि। के भएको यो बाउ लाउँदैछ है क्या? बाई बाई सम्पदा,
हाम्रो बिरालो हो त्यसै गर्छ। अब गएर यस्तो लगाइदिन्छ, ढुक्क हुन्छ। त्यही भएर हामी चाहिँ कुकुर छैन भ्यायो भने एकछिनबाट आउँछु अहिले त।
जाउँ लु, जाने
लु होइन होला।
अनि आउनु न, यता यतै जानु, यता यतै जाउँ अनि।
यता जाऊँ न, अहिले त झोला राख्नु पर्यो नि।
किन झोलामा भएको पो खानुपर्छ त्यहाँ बस्दै।
त्यो उसले उ गरेको थाहा पायो।
लु जाउँ।
हाम्रो बिरालो हो त्यसै गर्छ।
काकीहरू चाहिँ जाने बाटो उता, हाम्रो जाने बाटो यता। अब हामी यता जाँदैछौँ होइन आन्टी? आन्टी अनि कस्तो भयो आज?
आज राम्रो भयो, मजाले खानापिना भयो, खाइयो, मिठो भयो,
मिठो भयो भन्नु न। भाउजू कस्तो भयो हौ आज पन्चौली?
एकदम राम्रो भयो। राम्रो
राम्रो प्लस पानी पनि आएन, राम्रो भयो।
दिन पनि मौसम पनि राम्रो भयो, खानापिना पनि राम्रो भयो,
निनी कस्तो भयो?
मिठो भयो, एकदम स्वादिष्ट।
मिठो भयो, गुड। स्वादिष्ट भोजन खाएर आइयो होइन।
3-4 पल्ट खायो।
मिठो भयो दिमा?
हामी चाहिँ अब यति नै भयौँ घर जाने बेलामा।